यो सरकारको वास्तविक प्रधानमन्त्री त शेरबहादुर होइन नि, प्रचण्ड नै हो नि। प्रधानमन्त्रीको भेटघाटको चाँजो पाँजो व्यवस्थापन मिलाउन
आज त्यसो त्यहाँ व्यवस्थापन गर्न गएकी हुन्।
किन गएकी हुन् त? को हुन् त आर्जु भनेकी? किन गएकी त उनी त्यहाँ? रात दिन उनले त्यहाँ जानुपर्ने किन? प्रधानमन्त्रीको स्वास्नी रात दिन अर्का देशमा गएर यसरी नाच्नुको के अर्थ हुन्छ मलाई भनिदिनु त। भविष्यमा चाहिँ उनीहरूले पावर सेयरिङ गरेर 2.5 वर्ष प्रचण्ड, 2.5 वर्ष शेरबहादुर स्वास्नी चाहिँ प्रधानमन्त्री हुने यिनीहरूको कुरा छ अरे भनेर सुनिन्छ। हिजो मात्रै केपी ओलीले भने नेपालमा कोही वामपन्थी छ भने हामीहरू सहकार्य गरौँ, चौरीको चमर जस्तो काङ्ग्रेस हल्लाएर हिँड्नेहरू वामपन्थी हुन सक्दैनन्। हाम्रो विचारमा केपी ओली झन् वामपन्थी होइनन्, यिनीहरू राजनीतिक बिचौलियाहरू मात्रै हुन्, राजनीतिक व्यापारीहरू मात्रै हुन्। के अरे त्यो राष्ट्र ब्याङ्कको फुचे गभर्नर एम अधिकारी जस्तो क्या।
एम एम अधिकारी।
अब एम अधिकारी त्यो हो कि त्यो होइन मै डिबेट गरेर हिँडिरहन्छन्।
खोटाङे भने
अब के टक्राउँछ नारायण काजी र ओलीको?
नि।
फेरि के भन्नुभएको तपाईँले? सबै कुरा प्रचण्ड हुन्, त्यसपछि उनका छोरी बुहारी हुन्, सिद्धो कुरा। यो अरू सबै जागिरी हुन्, यिनीहरूको केही काम छैन त्यहाँ। तपाईँलाई समृद्धिमा जान मन छ भने जुन 3 लेयरको चाहिँ सङ्घीय प्रणाली छ, तपाईँले एउटा लेयरलाई स्टप गर्नुपर्छ। यो यिनका ज्वाइँ छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने बाटोबाट तपाईँले कहिले समृद्धि पाउन सक्नुहुन्न। सङ्घीयता कसैका स्वास्नीलाई मन्त्री बनाउन ल्याइएको थिएन। नेतासँग बिहा गर्ने बित्तिकै थपकी त्यो भइहालिन्छ कि प्रक्रियाबाट आउनुपर्छ भनेको। शेरबहादुर स्वास्नी कहिले काङ्ग्रेस भएकी हुन्? तैँले बोलेर के भएर भन्छन्। त्यसो भने तैँले जनयुद्ध गरेर के भयो? नेपाली जनताले एउटा भिन्न जोडकोण पनि थाहा पायो। मेरो लक्ष्य नै यति हो त। अनि ए यो पो रहेछ है दलहरूले भनेको मात्रै स्यालको हुइयाँ मात्रै होइन रहेछ भन्ने एउटा ज्ञान छर्ने, एउटा सूचना प्रवाह गर्ने, त्यति त हो सुरेन्द्र केसीको काम। काङ्ग्रेसको पछाडि लागेर वामपन्थ के लेखाएको छ हेर्नु त, त्यहाँ के लेखाएको छ? ताली बजार हिँड्न सकिँदैन, ख्याल गर्नु सभापतिज्यू। यो हिम्मत गऱ्यो भने कि काङ्ग्रेस विभाजनमा जान्छ कि उनीहरू चाहिँ एउटा इमान्दार विद्यार्थी जस्तो भएर ताली बजाइरहनुपर्छ। जस्तो हाम्रो अहिले यहाँ नेपालको विदेशी मुद्रा सञ्चित भनेको जम्मा जम्मी 5 खरब हो, 6 खरब होला ल।
पाँच।
अब त्यो 6 खरब नै शेरबहादुरहरूले चाहिँ कहीँ लगेर राखिदियो भने त हामी पनि श्रीलङ्का भएनौँ। सिम्पल हिसाब रहेछ क्या श्रीलङ्काको। जति पनि विदेशी चाहिँ डलर हो त्यो उनीहरूले त्यहाँबाट बाहिर आइसकेको हुनाले श्रीलङ्का टाँट पल्टेको रहेछ, यति रहेछ कुरा।
यहाँ पनि डाक्टर साहब स्वागत छ हजुरलाई टिभीमा।
ल धन्यवाद।
कुराकानीको सुरु गरौँ। अलिकति चर्चामा रह्यो अहिले प्रचण्ड नेपाल भारतको सम्बन्ध र प्रचण्डको बिचको जुन मध्यस्थकर्ताको भेटघाट भनौँ, त्यो सँगसँगै आर्जु देउवासँग पनि भेटले गर्दा अलिक तरङ्ग पैदा भयो नेपालको राजनीतिमा। यहाँ के किन भयो यस्तो? अब हजुरको विश्लेषणमा चाहिँ के भन्न सकिन्छ? आर्जु र प्रचण्ड उहाँ भेट्नै नहुने थियो अथवा भेटलाई अलिकति अर्थपूर्ण लिन सकिन्छ? चिनिया प्रतिनिधि आएर गए जाने बित्तिकै प्रचण्ड जानुलाई पनि अलिकति इक्वेसनको रूपमा लिने कि अथवा कसरी लिन सकिन्छ डाक्टर साहब राजनीतिक तरङ्गमा?
होइन, यो अब तपाईँहरू आफै अपडेट भइदिए राम्रो हुन्थ्यो, यसमा मैले प्रवेश गरिरहनु नपर्ने। प्रचण्डको यो भ्रमण चाहिँ 1-2 महिना अगाडिको सेड्युल थियो, त्यो अनुसार उनी भ्रमणमा गइरहेछन्, त्यो उनले भनी पनि रहेछ त्यहाँ। अब त्यस बिचमा चाहिँ चिनिया प्रतिनिधिमण्डल यहाँ आयो, त्यस कारण यो दुईटाको बिचमा कुनै तालमेल नै छैन। जहाँसम्म शेरबहादुरको स्वास्नीसँगको भेटघाटको कुरा हो, उनी चाहिँ प्रचण्डको भेटघाटको पूर्वाधार मिलाउन त्यहाँ गएकी हुन्। यो सरकारको वास्तविक प्रधानमन्त्री त शेरबहादुर होइन नि, प्रचण्ड नै हो नि। अनि प्रधानमन्त्रीको भेटघाटको चाँजो पाँजो व्यवस्थापन मिलाउन अनि कुनै नेपाली विशिष्ट श्रेणीको मान्छे त्यहाँ गइदिएको भए, गइदिएको कुरालाई कसरी तपाईँहरू विषयवस्तु बनाउनुहुन्छ त्यो म बुझ्दिनँ।
आज त्यसो त्यहाँ व्यवस्थापन गर्न गएकी हुन्।
अनि किन गएकी हुन् त? को हुन् त आर्जु भनेकी? किन गएकी त उनी त्यहाँ? रात दिन उनले त्यहाँ जानुपर्ने किन? के तालुक छ यो बिचमा? प्रधानमन्त्रीको स्वास्नी रात दिन अर्का देशमा गएर यसरी नाच्नुको के अर्थ हुन्छ मलाई भनिदिनु त। मिलाउन गएकी हुन्, सिम्पल कुरा यति नै हो। तर अब यहाँका भेट्यो भने किन भेट्यो भन्छन्, भेटेन भने किन भेटेन भन्छन्, झुकेर नमस्ते गर्यो भने किन झुकेको भन्छन्, नझुकी गर्यो भने ठाडो भन्छन्, खुट्टा तेर्स्यायो भने किन तेर्स्याएको भन्छन्, तेर्स्याएन भने किन न यी चाहिँ जाँडखा, यी चाहिँ जोरी खोजा जस्ता क्या, एउटा जाँडखा नै एउटा समूह टाइपको, आदिवासी टाइपको। म मणिपुरमा जाँदाखेरि थाहा पाएको, लौरो तेर्स्याएर चाहिँ बाटामा बस्ने, अनि बाटामा लौरो तेर्स्याएपछि त चाहिँ तर्केर जानु पर्यो। अनि तर्केर गयो भने किन तर्केर गइस् भन्ने, लौरो नागेर आयो भने किन मेरो लौरो नागिस् भन्ने, अनि नहेऱ्यो भने किन हेरिनस् भन्ने, हेऱ्यो भने किन हेरिस् भन्ने, यो खालको कुरा हो। वास्तवमा प्रचण्डको भेटघाटको चाँजो पाँजो मिलाउन गएकी हुन् आर्जु। त्यस क्रममा हजुर यस्तो छ, यस्तो छ, यस्तो छ, मैले यहाँ यस्तो गरेको छु, हजुरले यहाँ यसरी यसरी भेट्ने यस्तो कुरा भएको छ, यति भन्नुभयो।
भनेपछि हजुरले भने जस्तो देउबा प्रधानमन्त्री भए पनि आर्जुको हालिमुहाली सँगसँगै अहिले त्यसरी व्यवस्थापन गर्नै पर्ने जानुपर्ने उनको स्वार्थ के के छ त्यसो भए यहाँ त्यसै
होइन, आर्जुको हालिमाली भन्ने कुरा नै गलत हो। नेपालमा साउथ एसियामा सबै पदाधिकारीको हालिमुहाली स्वास्नीहरूले नै गरेको हुन्छ। सबैका स्वास्नीहरू तपाईँ कुनै पनि हेर्नुहोस् न, कसैका हाम्रो यो केपी ओलीकी श्रीमतीको त्यस्तो सुनिएन, सूर्यबहादुर थापाको पनि त्यस्तो सुनिएन, लोकेन्द्र बहादुरको पनि त्यति सुनिएन।
माधव नेपाल पनि खासै सुने जस्तो लागेन।
माधव नेपालको सुरुमा उनी चाहिँ ब्याङ्कमा कर्मचारी छन्, कोही यस्तो सहायक पिए कि यस्तो के बनाएर लिएर आएपछि एकैचोटि मान्छेले लखेटेपछि पन्छे कि त्यसपछि उनी किनारा लागेर बसिन्। होइन भने साना फुच्चा मन्त्रीहरू के विपिन कोइराला मन्त्री भयो स्वास्नी के चल्यो भन्छन्, अनि यो कता सिपी मैनाली भयो स्वास्नी के चल्यो भन्छन्। अब भन्दा भन्दै ऊ मदन भण्डारीको त हत्यामा स्वास्नीकै संलग्नसम्म पनि भन्न भ्याए। जे पनि भन्छन् यिनीहरू त। किनभने स्वास्नीहरूलाई पनि कहाँ बस्ने कहाँ राख्ने, किन कति स्वास्नीलाई त राख्न पनि सकिँदैन, आफै छाडा अराजक हुन्छन्। पहिलो कुरा त यही भइहाल्यो। दोस्रो कुरा कतिले चाहिँ स्वास्नीलाई, जस्तो बाबुरामले स्वास्नीलाई नै अगाडि बढाएको भन्ने छ, तपाईँहरू देखिरहनु भएको छ। अनि शेरबहादुरकै स्वास्नीको चाहिँ तपाईँहरूले किन यसरी खुनी खोद्रो गर्नुभएको त्यो मैले आर्जुको हालिमुहाली भन्छन्, फलानु भन्छन्, उता भन्छन्। स्वास्नीले त बिचौलियाको जस्तो काम गरेको हुन्छ। यो भ्रष्ट र चाहिँ असभ्य जुन सरकारी व्यवस्था हुन्छ हाम्रो यो साउथ एसियामा त्यस्तो छ नि त, लोग्नेपछि तुरुन्तै स्वास्नी। अब ऊ नेहरू, नेहरूकी छोरी, अनि इन्दिरा, इन्दिराको छोरो, बेनजिरको बाबु जुल्फिकर, बेनजिर, अनि बेनजिरपछि अहिले उनको छोरो ऊ त्यहाँ आउनुभयो पाकिस्तान बङ्गलादेशमा आउनुभयो भने शेख मुजिबर रहमान होइन त, अनि उनकी छोरी, त्यसपछि अर्को के रहमान भन्ने नै थिए, तिनकी स्वास्नी। त्यो स्वास्नीहरूकै राज हो यो, के कुरा गर्नुभयो तपाईँले?
यो कुनै वंशानुगत आएको होइन त्यसो भए।
मैले होइन वंशानुगत पनि यी सब अघि मैले भन्छ सबै वंशानुगत हो नि त। अब यहाँ चाहिँ अब जस्तो भनौँ न, अब यो त सबै प्रपञ्च के भने शेरबहादुर, शेरबहादुरपछि उनकी स्वास्नी, त्यसपछि उनको छोरो, यसरी हो नि त।
वंशानुगत नेता हुने अथवा बनाइएको भन्ने कुरा हुन्छ नि त्यसमा चाहिँ। अब अहिले हजुरले गरेको इक्जाम्पलमा हाम्रो यहाँ मेल खान्छ त हाम्रो नेताका श्रीमतीसँग चाहिँ भन्ने कुरा।
होइन, यहाँ चाहिँ जस्तो अब गिर्जा होइन, गिर्जाकी छोरी, अनि त्यो के नाम अरे गिर्जाको छोरीको, सुजाताको के हो त नेपालको राजनीतिमा?
सुजाता।
त उनी डिपिएम थिइन्, गिर्जा भएको भए पिएम हुन्थिन्। उनले भनेको पनि थियो धेरै चाँडो नेपालमा महिला प्रधानमन्त्री हुन गइरहेछिन् भनेर। त्यो त हामी देखिरहेछौँ नि। खालि हामीले यहाँ कुरा गरेको चाहिँ के भने श्रीमतीहरूको कस्तो रोल हुन्छ त्यसमा। अब अहिलेको प्रधानमन्त्रीको श्रीमतीको तपाईँलाई हालिमुहाली के के भन्नुभयो नि, हालिमुहाली त्यस्तो कुरा के होइन। अब यहाँको के चलन हो भने स्वास्नीहरूले नै रिपोर्ट छ, कुनै पनि कुरो जस्तो कुनै पनि मन्त्री हुनु पऱ्यो, कुनै पनि आइजी हुनु पऱ्यो, कुनै पनि राजदूत हुनु पऱ्यो भने त्यो त आर्जुकै बाटो जानुपर्छ नि। अहिले नाङ्गो रूपमा भएको हुनाले आर्जुको कुरा भयो, होइन भने नेताका स्वास्नीहरूले नै राजपाट गरेको हुन्छ, स्वास्नी थ्रु जाने हो।
तर यहाँ प्रचण्डको केसमा त ऊ आफै जनयुद्ध त्यहाँ बसेर गरेका, उनको आफ्नै छाप छ, उनको प्रचण्डको एउटा चाहिँ हैसियतका हिसाबमा त अब वास्तवमै त्यहाँ आर्जुको व्यवस्थापन एउटा कुनै स्वार्थका लागि नै निकै ठुलै स्वार्थका लागि हुनसक्छ अथवा प्रचण्ड चाहिँ त्यसमा चुके नि त भन्ने कुरा।
होइन, चुक्ने चाक्ने होइन, उनीहरूले पावर सेयरिङ गर्ने भनेका छन्। अबको भविष्यमा चाहिँ उनीहरूले पावर सेयरिङ गरेर 2.5 वर्ष प्रचण्ड, 2.5 वर्ष शेरबहादुर स्वास्नी चाहिँ प्रधानमन्त्री हुने यिनीहरूको कुरा छ अरे भनेर सुनिन्छ होइन। अब यो चाहिँ त राजनीतिक कुरा भयो। अब यसमा हामीले अनुमान मात्रै गरेको, इन्डियाले पनि यसो ल एकटालाई अलिकति सम्झाइ बुझाइ गरेर पठाइदिनु भनेको हुन सक्ने, किनभने माओवादी ती जनयुद्ध गरेको, उनीहरूकै लजिस्टिक सपोर्टबाट माओवादीले यहाँ बवण्डन गरेको सारा कुरा त हामीलाई थाहै छ नि। अनि त्यसलाई क्यास गर्नको लागि केही भित्री कुरा भए हामीलाई थाहा छैन, उनीहरूको कुरा भयो। मेरो भनाइ खालि के भने अनुमानको भरमा यो त्यो सम्पूर्ण यसरी हामी निष्कर्ष ननिकालौँ।
फ्याक्चुअल ग्राउन्डमा अब्जेक्टिभ तरिकाबाट उभिने कुरा गर्दा स्वास्नीहरूको परिवारजनहरूको, जस्तो यी प्रचण्डले नै भनौँ न, त्यहाँ भ्रमणमा गए, छोरीलाई अगाडि लाने होइन नि त। विदेश विभागको नेतालाई साथमा लिएर जाने होइन, उनलाई सिकाउनु पनि पर्यो। फेरि के छ भने विदेशीसँग कुरा गर्दाखेरि नेताले एक्लै कुरा गर्नुहुन्न भन्ने चाहिँ अभ्यासै छ। अब प्रचण्ड त्यहाँ जाने के के कुरा गर्छ, के के भन्न आउँछ नि त, कसलाई थाहा हुन्छ त? अब त्यस्तो पाइँदैन नि।
कुनै प्रमाणै हुँदैन।
त्यो त होइन, त्यो मिल्दै मिल्दैन। जस्तो त्यस्तो गऱ्यो भने श्रीलङ्कामा कस्तो भयो त्यस्तो हुन्छ। श्रीलङ्कामा एउटै परिवार चाहिँ सत्तामा भएको हुनाले न आज श्रीलङ्का त्यो भोलि बर्बाद भयो भने त जम्मै देशवासीले बिहोर्नुपर्छ नि त। त्यसकारण प्रचण्ड भनेको व्यक्तिगत हुन् र शेरबहादुर स्वास्नी भनेको व्यक्तिगत हुन् र
होइन।
त त्यस्ताले त एउटा राजकीय चाहिँ गरिमा, राजकीय दायित्व, राजकीय परिपाटीहरू पनि वहन गर्नुपर्छ नि त। उनीहरू चाहिँ मान्ने शेरबहादुर स्वास्नी भनेको व्यक्तिगत हो, प्रचण्ड भनेको व्यक्तिगत हो भने जस्तो गरेर चाहिँ त्यो चिजलाई चाहिँ दुरुपयोग गर्छन्। त्यसमा नै कुनै हालतमा त्यसमा चाहिँ सहमति जनाउन सकिँदैन। तर अब दासत्व छ, तपाईँको चाहिँचुइँ के ए प्रचण्डको भ्रमण सफल पार्नु मात्रै छ। त्यसो गर्दा उयो चोगेलले यसो गर्दा गर्दै कसरी सिक्किम चाहिँ सिद्ध्याइदिए त, त्यस्तो हुन्छ। त्यसकारण व्यक्तिगत एक्लै केही पनि गर्न पाइँदैन।
भनेपछि हजुरले एउटा नयाँ कुरा गरे जस्तो गर्नु, जस्तै आर्जु देउवा अब प्रधानमन्त्री हुने सम्भावना, प्रचण्डको पनि मिलिमिली गर्ने सम्भावनाको लागि यहाँ ठुलो रोल हुँदैछ। त्यसो भए इन्डियाको लागि
होइन, सम्भावना नसम्भावना भन्ने कुरा त्यो त भोलि जनताले के गर्छन्, त्यसमा तलैबाट आर्जुलाई हराइदिए, प्रचण्डलाई हराइदिए भने त्यहाँ के सम्भावना हुन्छ त्यहाँ?
त्यो त केही फरकै परेन,
त्यो कुरा होइन। खालि उनीहरूको चाहना त्यो छ अरे भनेर म सुन्छु। तपाईँका सबै चाहना होइन, तपाईँलाई विश्वसुन्दरीसँग डेटिङ जान मन होला, अनि मन हुँदैमा विश्वसुन्दरीसँग डेटिङ जान पाइन्छ र?
भेट्नै पाइँदैन नि।
अनि तपाईँले त भेट्नै पाइँदैन भोलिहाल्नु हो। त्यस कारणले तर उनीहरूको के सुनिन्छ क्यालकुलेसन भने, अब किनभने नेपालमा सत्ता बाहेक अरू कुरा केही छैन।
हजुरले धेरै पहिलादेखि भनिराखेको कुरा, जसरी पनि अब देउवाले आर्जुलाई प्रधानमन्त्री बनाउन कसरत त गर्छन्, तर अब ग्राउन्ड रियालिटी जनताले दिएन भने त त्यो छुट्टै कुरा हो, नभएदेखि भन्ने कुरामा चाहिँ छ।
अब मैले त 5 वर्ष 6 वर्षदेखि भनेको, अब यिनीहरू अहिले भन्न थाले, किन यिनीहरू त बिचरा साधारण मान्छे नै हुन्। हामी त त्यो हेरेर राजनीतिको सिनारियो, नेताको चरित्र हेरेर यो कहाँसम्म पतन हुन सक्छ, कहाँसम्म जान सक्छ भन्ने आकलनको आधारमा बोलिरहेको हुन्छ। जस्तो मैले चाहिँ 52मा PhD गरेँ, नेपालका यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू, अवसरवादी ठगहरू हुन् यिनीहरू भन्ने चाहिँ त्यति बेर मेरो निष्कर्ष बनेको थियो होइन। यो 52 सालको कुरा थियो। अब अहिले आएर उनीहरूले चाहिँ आफूलाई नङ्ग्याए। कम्युनिस्टको कुनै एउटा हावभाव छेउ छन्द केही पनि देखिँदैन नि त। हिजो मात्रै केपी ओलीले भने नेपालमा कोही वामपन्थी छ भने हामीहरू सहकार्य गरौँ, चौरीको चमर जस्तो काङ्ग्रेस हल्लाएर हिँड्नेहरू वामपन्थी हुन सक्दैनन् सङ्केत गरे नि। कोही पनि वामपन्थी, म मात्रै वामपन्थी छु, अरू सबै वामपन्थी होइनन् भन्नेतिर उनले लगे। हाम्रो विचारमा केपी ओली झन् वामपन्थी होइनन्, यिनीहरू राजनीतिक बिचौलियाहरू मात्रै हुन्, राजनीतिक व्यापारीहरू मात्रै हुन्। त्यसबाट राजनीतिक व्यवसाय गर्छन्, धन्दा चलाउँछन्, स्वास्नीलाई मन्त्री राष्ट्रपति बनाउँछन्, सम्धिलाई चाहिँ राजदूत बनाउँछन्, 6 महिने बिचौलियाहरूलाई मन्त्री बनाउँछन्, अनि तल कार्यकर्ताको पङ्क्ति दासत्वको यति तल खसेर चाहिँ लिप्त भएर लागेको छ, उसले स्वाभिमान छैन, प्रश्न उठाउँदैन। ऊ त्यो एम के अरे त्यो राष्ट्र ब्याङ्कको फुचे गभर्नर एम अधिकारी जस्तो क्या।
एम एम अधिकारी।
अब एम अधिकारी त्यो हो कि त्यो होइन, मै डिबेट गरेर हिँडिरहन्छन्।
खोटाङे भनेको छ, खोटाङे अधिकारी भनेको छ, हामी
अब ल हेर त, अब घनश्याम भूषाल जस्तो मान्छेले होइनन् भनिदिएका छन्। एउटा विराटनगरको अर्को लाउके चाहिँ यो हो भनिदिए, हुँ म एम अधिकारी तर म बस्दिनँ। कति तल आयो त राजनीति। यस्तो हुन्छ कम्युनिस्ट, यस्तो हुन्छ
बिचमा कोही उभ्याइदिने नभएदेखि यो एम अधिकारी।
होइन? त्यो यहाँ ऊ देख्नु भएन, पारसले कहाँ एउटा मान्छे मारेको, यसले मारेको भनेर एउटा लगेर 14 वर्ष जेलै हालिदियो नि। तपाईँ के गर्नुहुन्छ? अब लागु पदार्थ बेचबिखन गर्ने इत्यादिमा त्यही गर्छन्। हुन्छ एउटा साउको पर्छ एउटा भरिया। 38 क्विन्टल सुन देख्नु भएन, गर्दा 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 लास्टमा त्यो सुन आएकै प्रमाणित भएन भन्नेतिर उनीहरू गए।
त्यसो भएदेखि डाक्टर साहब, यो हिसाबमा अहिले जुन नारायण काजी र ओलीको टकराव छ यस कुरामा के भन्दैछ नि?
के टक्राउ छ नारायण काजी र ओलीको? फेरि के भन्नुभएको तपाईँले? जब नारायण काजीको ओलीसँग टक्राउ हुन्छ भने, नारायण काजी भने त देख्नु भएन प्रचण्डले मन परे बस्छ होइन भने जाऊ भनेर भनिदिए।
एउटा मनमा लागेको कुरा भनिदिएको। के नारायण काजीको चल्छ र त्यहाँ? के हुन्छ नारायण काजीले भने केही कुरा हुन्छ यहाँ?
केही हुँदैन उनले भनेको।
हुन्छ र भने नि, बस्ने मन परे बस, नत्र भने उनले त 100% एमसिसी हुँदैन भन्थे, भएन एमसिसी। के नारायण काजी भन्नु तपाईँ बेकार अत्तो नपत्तो नारायण काजी भन्नुहुन्छ।
पार्टी छोड्छु भनेर हुर्किएका पनि थिए बिचमा।
हजुर, खोइ त छोडेको भने त छोडे त।
पार्टी नै छोड्छु बरु पनि भनेर
यस्ता जागिरीको कुरै नगर्नु न, अत्तो नपत्तो। एमसिसी 100% हाम्रो पार्टीले गर्दैन, हामी जुत्ता हान्छौँ भनेको होइन। त्यो अर्को लेखनाथ नेउपाने के भन्ने युवाले हाने त जुत्ताले, केही होइन। यिनीहरू जागिरेहरू हुन् त्यहाँभित्रका, सबै कुरा प्रचण्ड हुन्, त्यसपछि उनका छोरी बुहारी हुन्, सिद्धो कुरा। यी अरू सबै जागिरे हुन्, यिनीहरूको केही काम छैन त्यहाँ।
मान्छे ओली र नारायणको त कुनै त्यहाँ उनी लेभलै मिल्दैन त्यसो भएदेखि यो कुराको।
होइन, त्यो कुरा होइन, मेरो भनाइ होइन। त्यो पार्टीको आधिकारिक आवाज दिने मान्छे नारायण काजी होइनन्। तपाईँ मैले भनिहालेँ नि, हाम्रो पार्टीले एमसिसी 100% गर्दैन भने होइन। एमसिसी भयो कि भएन?
भयो।
एमसिसी कसले ओलीले गरे हो र एमसिसी? त प्रचण्डले त गरे हो एमसिसी, अरूले गरे हो र एमसिसी? अनि के गर्न सक्छन् त नारायण काजीले त्यहाँ?
के चेपुवा परेका छन् बेलाले यस्तो उतार चढावमा आउँछन् नारायण काजी, त्यसो भए के छ?
चेपुवा न सेपुवा गाँठे उनीहरू चाहिँ, यिनीहरू भनेका गफाडी राजनीतिज्ञहरू हुन्। गफ गरेर चाहिँ क्रान्ति गर्ने, गफले क्रान्ति हुन्छ? हुन्छ गफले क्रान्ति? मलाई त तपाईँले बोलेर के भयो भन्छन्, थाङ्नाहरू बजारमा हिँड्नै हुँदैन। चेतना आयो, जागरुकता आयो, तपाईँ हामी परिचित भयौँ, नेपाली जनताले एउटा भिन्न जोडकोण पनि थाहा पायो। मेरो लक्ष्य नै यति हो त, अनि मैले के गर्नुपर्ने अरू? मेरो त जम्मा यति हो त, कार्यक्षेत्र नै यति हो।
अबको जीवन
होइन होइन, मैले जे गरेर आएँ मेरो अभिव्यक्तिको सारै त्यति हो। जस्तो त्यसो भने त तपाईँहरूले मिडिया चलाउनु के तातोपन लाउनु त्यसो भने भन्न सकियो नि त।
यत्र टेलिभिजन खुलेको छन्, के भयो त?
के भयो त त्यसो, त्यो पनि भन्न सकियो नि त, के भयो त त्यसो भने अनि चल के भयो त्यसो भन्दा।
पत्रिका अझै चलिरहेको छन्।
तर त्यहीँबाट कहिलेकाहीँ चाहिँ तात्विक कुरा आउँछ, सूचनाहरू आउँछन्, सुसूचित भइन्छ। ए यो पो रहेछ है दलहरूले भनेको मात्रै स्यालको हुइयाँ मात्रै होइन रहेछ भन्ने एउटा ज्ञान छर्ने, एउटा सूचना प्रवाह गर्ने, त्यति त हो सुरेन्द्र केसीको काम। अनि मैले के थिएँ, तपाईँ यहाँबाट के हुनु, तपाईँले भनेर न भ्रष्टाचार रोकियो, तपाईँले भनेर न व्यापार घाटा कम भयो, तपाईँले भनेर न त्यसको, मेरो त त्यो अभिप्राय होइन, यिनीहरूले दुरुपयोग गर्दैछन् है। जस्तो अहिले चाहिँ तपाईँको आयो नि त कुरा, 60% भन्दा बढी चाहिँ हाम्रो तलब भत्तामै जान्छ। अब किन भनेदेखि ऊ 1100 पदाधिकारी कुरा आयो नि त, केन्द्रका मन्त्री अनि प्रदेशका मन्त्री, केन्द्रका सांसद, प्रदेशका सांसद। अब त ऊ दमक नगरपालिकामा त संसदीय दल प्रतिपक्ष दल खडा गर्ने अरे, हामीलाई कार्यालय चाहियो, हामीलाई गाडी चाहियो भन्न थालेछ, एमाले नै भन्न थालेछ त्यो कुरा। उसले हिजो त्यो दिएको थियो कि थियो नि त त्यहाँ। त यस्ता कुरामा चाहिँ सम्पूर्ण खर्च गइराखेको छ। अब जबसम्म हामी यो अभ्यासमा जान्छौँ 1000 वर्षमा पनि हामीले समृद्धि पाउन सक्दैनौँ। यति हो कुरा। तपाईँलाई समृद्धिमा जान मन छ भने जुन 3 लेयरको चाहिँ सङ्घीय प्रणाली छ, तपाईँले एउटा लेयरलाई स्टप गर्नुपर्छ। यो यिनका ज्वाइँ छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने बाटोबाट तपाईँले कहिले समृद्धि पाउन सक्नुहुन्न। सङ्घीयता कसैका स्वास्नीलाई मन्त्री बनाउन ल्याइएको थिएन, लोकतन्त्र कसैका स्वास्नीलाई राष्ट्रपति बनाउन ल्याइएको थिएन। लोकतन्त्र भनेको त प्रणाली हो नि त। प्रणालीको आधारमा कोही केही हुन्छ हामीलाई केही भन्नु छैन, किनभने सबैको नातेदारी त भइहाल्छ, लोग्ने स्वास्नी त जसमा पनि भइहालिन्छ। फेरि त्यस रूपमा बुझ्छन् मान्छेहरू। मैले त्यो भनेकै होइन, त्यहाँभित्र वरीयता हुन्छ कि हुँदैन भनेको सकिन्छ। जस्तो अहिले विद्या भण्डारीलाई त्यहाँ राष्ट्रपति बनाए, वरीयता पुग्छ कि पुग्दैन? प्रचण्डले बुहारीलाई मन्त्री बनाए, वरीयता पुग्छ कि पुग्दैन? छोरीलाई मेयर बनाए, वरीयता पुग्छ कि पुग्दैन? त्यति मात्रै मैले भनेको। कसैका छोरी बुहारी स्वास्नीलाई मैले त्यहाँ आग्रह गरेको होइन। शेरबहादुरको स्वास्नीको हाली मुहाली छ, नेतासँग बिहा गर्ने बित्तिकै थपकी त्यो भइहालिन्छ कि प्रक्रियाबाट आउनुपर्छ भनेको। शेरबहादुर स्वास्नी कहिले काङ्ग्रेस भएकी हुन्? नेपाली काङ्ग्रेससँग यसको रेकर्ड छ कि छैन? काङ्ग्रेस त हुन्, मैले यो भनिदिएको छु। यो प्रश्न मैले उठाइदिएँ। अब यो कुरा त सुरेन्द्र केसी बाहेक अरूले त बोल्न गाह्रो हुन्छ होला नि त। हो, त्यही हो सुरेन्द्र केसीको खासियत, मैले त्यति गरेको छु। तैँले बोलेर के भएर भन्छन्, त्यसो भने तैँले जनयुद्ध गरेर के भयो त भन्दैन एकचोटि चित्रबहादुर केसी तपाईँले बोलेर मात्रै के, त्यसो भने तपाईँले यो सब क्रान्तिको कुरा गरेको 60 वर्ष भयो, के भयो त भन्ने मैले। अब हिजो केपी ओलीले त्यहाँ भनिहाले नि त, काङ्ग्रेसको पछाडि लागेर वामपन्थ, अब सबै गठबन्धन गरौँ, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाऊ अनि जनक्रान्ति गरौँ, त्यहाँबाट जनक्रान्ति हुन्छ त, त्यहाँबाट समाजवादमा पुगिन्छ। यति पनि नबुझ्ने जहाँ वामपन्थी हुन्छन् भने अनि यो वामपन्थ हो? यी वामपन्थी बिचौलियाहरू हुन्, पद र प्रतिष्ठा स्वास्नीलाई राष्ट्रपति बनाउनको लागि, स्वास्नीलाई सांसद बनाउनको लागि उनीहरूले यो गरेको धन्दा हो।
धन्दै हो यो।
अब यो हो सुरेन्द्र केसी बाहेक अरूले भन्न सक्छ त? अनि के भनिदिनु पर्ने मैले योभन्दा बढी? उसले भनेर हेरोस् न त, एकचोटि लु भन्नु त एकचोटि, के आधारमा कोही मान्छे कुनै पदमा पुग्छ, त्यसको आधार के हुन्छ? किन लोकतन्त्रमा तिनवटा आधार हुन्छ भन्छ पदमा पुग्नको लागि, योग्यताक्रम होइन, पदमा पुग्नको लागि त मूलत योग्यताक्रमै हो त्यहाँ त तपाईँको मेरिटोक्रेसी। तर अब यहाँ त के छ भने पद पाउने तिनवटा आधार हुन्छन् भनेको छु नि मैले, नाता, पैसा, व्यभिचार, बढीमा फरेन फ्याक्टर।
व्यभिचार।
विदेशीले फलानालाई राजदूत बनाएर पठाइदिनु भनेपछि त्यही राजदूत हुन्छ। यिनीहरूले भनेको राजदूत हुन्छ र? अहिले जो अमेरिकामा राजदूत भइरहेछन्, युकेमा जो राजदूत भइरहेछन्, इन्डियामा जो राजदूत, यिनीहरूले भनेको मान्छे हुन् र तिनीहरू? चाइनामा प्रचण्डले भनेको मान्छे भए त्यो कुरा म भन्छु, किन राजनीतिक आधारमा भयो
यसै कुरामा भनेको कुरा मान्छन् र भन्ने कुरामा फेरि आयो गगन थापा र देउवाको कुरा। गगन थापाले देउवालाई अलिकति एट्याक गर्न त खोज्दैछन् अहिले पनि, होइन?
होइन। गगन थापा भनेका भोलिका काङ्ग्रेस हुन्, भोलिको सम्भावना हो। उनीहरू नै भोलिको काङ्ग्रेस भनेको त युवा पिँढी हो नि त। त्यस कारण उनीहरूले केही पद्धतिको कुरा त्यहाँभित्र गरे। शेरबहादुरले त अब उनको त भनिहाल्ने, स्वास्नीलाई अगाडि बढाउने, छोरालाई अगाडि बढाउने, हालिमुहाली होइन, उनले भनिसके तिमीहरू मैले सटक्क भनेको मान्छे हो ठिकै छ, होइन भने फेरि विधान संशोधन गरेर म यो त नाङ्गो हो नि त यो त।
नभए फेरि ख्याल गर नभए फेरि हुन्छ सभापति।
भनेपछि त्यो फेरि हो पनि मैले पहिल्यै भनेको होइन, गगन थापाले एउटा पिउनको सरुवा बढुवा पनि त्यहाँभित्र गर्न सक्दैन, मैले आज भने हो र। किनभने एब्सोल्युट मेजोरिटी छ त्यहाँभित्र शेरबहादुरको,
दायाँ बायाँ केही हुने अवस्थै छैन।
कुनै उपाय छैन। कि पार्टी फुटाउनुपर्छ, नभए अर्को कि यो हाम्रो यो प्रकाशमान शशाङ्क कोइराला जस्तो कम्प्रोमाइज गर्नुपर्छ, होइन भने केही पनि त्यहाँ पार लाग्दैन।
मान्छे गगन विश्व प्रकाशका कुरा अहिले जुन अलिकति उहाँलाई तातो लागिरहेछ नि, यो कुरा खासै लागु हुँदैन।
होइन, यो त त्यहाँ उनीहरूको त्यहाँभित्रको द्वन्द्व हो। त्यहाँभित्र चाहिँ यिनीहरू चाहिँ क्लर्क जस्ता हुन् क्या, त्यहाँभित्रका महासचिव होइनन् उनीहरू, क्लर्कहरू हुन् उनीहरू। क्लर्क जस्तो थपक्क शेरबहादुरले अराए बमोजिम काम गर्दै गयो भने जागिर खाइरहन्छन्। होइन हामी महासचिव हौँ भन्ने कुरा जस्तो अहिले आइरहेछ नि, हामी पनि निर्वाचित भएर आएका हौँ, हामी पनि भक्त जस्तो भएर होइन।
हो,
त्यहाँ के लेखाएको छ हेर्नु त, त्यहाँ के लेखाएको छ?
ताली बजाएर हिँड्न सकिन्न, ख्याल गर्नु सभापतिज्यू भन्छन् गगन।
बस ताली बजाएर हिँड्न सकिँदैन, ख्याल गर्नु सभापतिज्यू। यो हिम्मत गरे भने कि काङ्ग्रेस विभाजनमा जान्छ, कि उनीहरू चाहिँ एउटा इमान्दार विद्यार्थी जस्तो भएर ताली बजाइरहनुपर्छ। अब उनीहरूले के गर्छन् त्यो हामी हेर्दै जानुपर्छ।
देउवा भन्छन् उस्तै परे ख्याल गरेर फेरि पनि सभापति हुन्छ भन्छ, भनेपछि ठुलै टकराव यो त।
अनि भनिगयो भने त्यहाँ एकलौटी शेरबहादुर भनौँ न, अब उनीहरूको त गठबन्धन हुन्छ कि हुँदैन। जस्तो हिजो एउटा भनिरहेको थियो नि हाम्रो पुरञ्जनले नै भनिरहेको थियो नि, माओवादीसँग हाम्रो गठबन्धनको सैद्धान्तिक आधार के हो, यसले दीर्घकालीन रूपमा नेपाली काङ्ग्रेसलाई पार्ने प्रभाव के हो, कुनै बिन्दुमा गएर हिजोको जस्तो प्रचण्ड आफ्नो बाटो त लाग्ने होइनन्, त्यो बेलामा हामीले के जवाफ दिने, यसलाई लिएर काङ्ग्रेसी जनहरूसँग छलफल विचार विमर्श त भएको छ, त जिनियन कुरा हो त्यो।
हो।
अब तर जिनियनिटीतिर यिनीहरू कोही पनि छैन, यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन्, आफ्ना छोरी बुहारी स्वास्नीलाई मन्त्री प्रधानमन्त्री बनाएर माल कमाउने हुन्। अनि श्रीलङ्काको बाटो न यिनीहरूको बाटो भनेको श्रीलङ्काका तिर 10जना राजा पाछेहरूको परिवारले चाहिँ 5 खरब 61 अरब डलर त्यो पनि बाहिरिसकेको भन्ने छ। म त कहाँबाट टाँट पल्ट्यो होला भन्छु नि त्यो तरिकाले। अब श्रीलङ्का जस्तो मुलुकमा, जस्तो हाम्रो अहिले यहाँ नेपालको विदेशी मुद्रा सञ्चित भनेको जम्मा जम्मी 5 खरब हो, 6 खरब होला ल।
5।
अब त्यो 6 खरब नै शेरबहादुरहरूले चाहिँ कहीँ लगेर राखिदियो भने त हामी पनि श्रीलङ्का भएनौँ। सिम्पल हिसाब रहेछ क्या श्रीलङ्काको। जति पनि विदेशी चाहिँ डलर हो त्यो उनीहरूले त्यहाँबाट बाहिर आइसकेको हुनाले श्रीलङ्का टाँट पल्टेको रहेछ, यति रहेछ कुरा।
यहाँ पनि हुनलाई केही रहन्छ त्यसो, सानो कुरा हुने बित्तिकै हुने भयो त।
श्रीलङ्का आउनलाई त?
नेपालमा हुँदै हुँदैन भन्छन् नि यहाँ कतिपय, कारण चाहिँ यो रहेछ। किनभने यिनीहरूले त्यो तरिकाबाट डलर बाहिर यिनीहरूले सायद यो नेपाली रुपियाँमै घुस कमिसनको धन्दा गर्छन् कि क्या हो, त्यसकारण नेपाल श्रीलङ्का हुँदैन, श्रीलङ्का हुँदैन भन्छन् नि यिनीहरू, कारण यो रहेछ। तिनीहरूले त 5 खरब 61 अरब डलरको त हिसाबै आइसक्यो त। भनेपछि सम्पूर्ण विदेशी मुद्रा जो हो त्यो पलायन भइसक्यो त्यहाँ। त्यसपछि श्रीलङ्का चाहिँ टाँट पल्टेको रहेछ। त्यसकारण नेपालमा चाहिँ यो नौबत आउँदैन भन्ने यिनीको कुरा त्यहाँबाट रहेछ।
जब श्रीलङ्का र नेपालको कुरा दाँजेको कुरा छ, तर केही न कुनै न कुनै दिन हुनसक्छ कि भन्ने कुरा त सचेत हुने बेला त आएछ नि त विज्ञहरूले, होइन?
होइन, अब जस्तो भइहाल्यो भने त सकिगयो नि, सिक्किम गइहाल्यो होइन, फर्काएर ल्याउन सकिन्छ त? अब सिक्किम फर्केर आउँछ त? सिद्धियो। अब जापानबाट अमेरिकी सेना फर्किन्छ त? कोरियाबाट अमेरिकी सेना फर्किन्छ त? सिद्धियो। अब नेपालमा पनि केही गरी यो कुरा भयो भने त भइहाल्यो नि। त्यसकारण हामी एमसिसीमा सतर्क हुने, एसपीपीमा सतर्क हुने, महाकाली सन्धिमा सतर्क हुने, हाम्रो कुरा त्यो हो नि त।
हुँदा हुँदै पनि यो बेला पनि यस्तो भइसक्यो।
त हुँदा हुँदै पनि यहाँसम्म चिज आइसक्यो। अब भोलि विस्फोटमा पुग्यो भने के हुन्छ भनेर हामीले वार्न गराइदिएको, राम्रो छैन है लक्षण। श्रीलङ्का जस्तो नेताहरू चोक चोकमा कुटिन्छन् श्रीलङ्का। अहिले त त्यो श्रीलङ्काको राष्ट्रपतिले एउटा सेल्टरसम्म पाएन, डलर त छ नि त जहाजभरि, अनि त्यो डलर लगेर कहाँ लगेर राख्नु त? अनि भोलि बाहिर आउनुपर्छ होला, अनि कसरी आउने त? श्रीलङ्कन भन्नेले जहाँदेखि पनि त्यहाँ जुत्ता हान्नेवाला छन् यिनीहरूलाई। त भोलि त्यो चिज नेपाली नेताहरूमाथि पनि भयो भने त्यो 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 राम्रो कि अहिले नै सतर्क हुनु राम्रो त? हाम्रो भनाइ यति मात्रै हो।
यो सतर्कता त नेताहरूले सोच्ने कुरा हो, सोच्न सक्छन् त एक अलिकति पनि।
त्यो सम्भव छैन, नेताले त्यो सोच्दैन। किनभने जब देश र जनताको विरुद्धमा लागेको नेतृत्व उसले चाहिँ बाटो बिराइसक्यो भने ऊ सुध्रेर आउने सम्भावना विरलै हुन्छ। अहिलेसम्मको अभ्यासले त्यो देखायो। नत्र भने ऊ सिक्किम त चाहिँ के भने सांसदहरूले नै निर्णय गरेर भारतमा विलय गराए, एउटाले त भन्नुपर्छ नि यो ठिक होइन भनेर, खोइ भनेन त। 32मा 30 जनाले सही गरिदिए क्यारे। भारत त औपचारिक रूपमा भारत सिक्किम त विलय भएको। अब यहाँ पनि एमसिसी खै त भएरै छोड्यो त।
भएरै छोड्यो
अब एसपिपी पनि मैले देख्दा भएरै छोड्छ भोलि। किनभने मैले त्यसैले भने यो गर्ने को हो, सबैभन्दा पहिला यो अपराधी पत्ता लगाउनुपर्छ। मैले हिजोदेखि जोड दिएको यो थियो नि, एमसिसी हुन्छ हुँदैन, यसको परिणाम के आउँछ भन्दा पनि यसको कर्ता को हो त्यो खोज्नु, यसको चोर को हो त्यो पत्ता लगाउनुपर्छ भन्थेँ नि म। अब एसपिपी, अहिले एसपिपी प्रचण्ड भन्छन् ओलीले गरेको, ओली भन्छन् यिनीहरूले, मैले त औपचारिक रूपमा नो भनेर कमिटी बनाएर नै निर्णय गरेको हुँ।
भन्छ।
के हो त वास्तविकता? तपाईँ भन्न सक्नुहुन्छ के हो त वास्तविकता? कसैले पनि भन्न सक्दैन। किन जम्मैले माल खाएका छन्। मिडिया मिडिया बिकाउ छ, बौद्धिक बौद्धिक बिकाउ छ, नागरिक समाज नागरिक समाज बिकाउ छ, नेताहरू त बिकाउ छँदैछन्, अनि सबै गलत कुरा बकेर हिँड्छन् उनीहरू। एउटा सुरेन्द्र केसीको केही पनि चल्दैन।
त्यत्रो जुलुस गर्ने अभियानकर्ता भन्ने विभिन्न जुलुस त्यो पनि कहाँ पुग्यो थाहा छैन।
खोइ त कहाँ जुलुस छ त अहिले?
अहिले त केही छैन त,
के अनि किन छ उनी सबै बिकाउ हुन् तिनीहरू।
कोही त पार्टीमै गइसक्यो, कोही कहाँ गयो।
पार्टीमा जाने उनको कुरा भयो, तर पार्टीमा सम्पूर्ण कुरा अविवेकी, सम्पूर्ण विवेक गुमाएको मान्छे मात्रै पार्टीमा हुन्छ भन्ने त प्रदीप गिरी पार्टीकै मान्छे त हुन्, चन्द्रै भण्डारी पनि तपाईँ सुनिहाल्नुभयो हिजै पनि सिनारी राखी पार्टीकै त हुन् नि। पार्टीका जम्मै बिकाउ हुन्छन् भन्ने कुरा त भएन। नागरिक समाज पनि जम्मै पार्टीमा जोडिने बित्तिकै बिकाउ हुन्छन् भन्ने कुरा त भएन। पार्टीभित्र बसेर पनि त सही कुरा भन्न सकिन्छ। ठिक छ, म पार्टीमा छु, यो मेरो पार्टीभित्रको कुरा भयो, तर हुँदाहुँदै पनि यो ठिक छ यो गलत छ भन्न सकिँदैन र। जस्तो अब त्यही एम अधिकारीको कुरा, कति हामी एउटा विकृत मानसिकताका मान्छे भयौँ भने नाङ्गो उदाहरण होइन, हुन् को त आखिरी, कति लाजमर्दो कुरा छ। कमसेकम गभर्नर भइसकेको व्यक्तिलाई यसरी राख्नु पार्टीले नै बचाइदिए हुन्छ, यो राम्रो हो।
यो अरूलाई झुक्याएर त्यहीँ गरेको देखियो नि डाक्टर साहब, यो एम अधिकार त एकदम रोचकै भयो नि त कुरो।
अब विश्वासको सङ्कटले यस्तो हुन्छ बाबु। तपाईँ चाहिँ भट्टी पसलमा जानुभयो, आम मान्छेले के ठान्छ भने तपाईँ रक्सी खानै जानुभयो, तपाईँ रिसर्च गर्नको पनि गएको हुनसक्छ। जस्तो मैले चाहिँ सोसियोलोजीमा एमए पिएचडी गरिसकेपछि सोसियोलोजीमा एमए गर्नु पर्यो भनेर सोचेँ। अनि मैले एउटा टपिक के बनाएको थिएँ थेसिसको लागि भनेदेखि बम्बेको बजारमा बेचिएका चेलीबेटीहरूको बारेमा अनि गर्ल्स ट्राफिकिङको बारेमा थेसिस लेख्ने सोचेको थिएँ र त्यसका लागि मैले उहीँ जान्छु होला भनेर धारणा बनाएको थिएँ। पछि त विभिन्न कारणले मैले त्यसलाई कम्प्लिट गर्न पाइनँ, तर धारणा चाहिँ मैले बनाएको थिएँ। ती चेलीबेटीहरूले कस्तो जीवनयापन गरेका होलान् भनेर थाहा पाउनको लागि उनीहरू नै भेटामा जानु पर्यो नि त।
पर्यो पर्यो।
अब कसैले देख्यो म त्यहाँ गएको, म किन गएँ त? विश्वासको सङ्कटपछि त्यस्तो हुन्छ। मेरो भनाइ के छ भने म अनुसन्धान गर्न गएँ, तर देख्नेले चाहिँ कुन रूपमा बुझ्यो भनेदेखि त्यहाँ चाहिँ यौनकर्मीहरूसँग सल्किनको लागि सुरेन्द्र के अब यस्तो। अब अहिले हाम्रो यो गभर्नरको कुरा, अब विश्वास गरौँ, विश्वासिलो वातावरण छैन, अब विश्वास नगरौँ बा बिचरा फसेको मात्रै छ कि। तर सत्य के हो भनेदेखि अहिलेसम्म राष्ट्र ब्याङ्कको गभर्नर पार्टीको कार्यकर्ता मात्रै भएको छ, ऊ कमिटीमा होस् नहोस्, युवराज भए पनि त्यहाँ काम गर्दा गर्दै पार्टीमा जोडिए, चिरञ्जीवी नेपाल भने पनि स्थापित काङ्ग्रेसै हुन्, तिलक रावल पनि स्थापित काङ्ग्रेस नै हुन्, अरू कर्मचारीहरू पनि काङ्ग्रेसी फोल्डबाट नै त्यहाँ गयो।
राहुल
अब दिपेन्द्र छेत्री त क्लियर कट माओवादी होइन, अनि कसरी गभर्नर भयो त उनी?
किन माओवादी हो,
अनि यो ल्याङ्ग्रालाई मात्रै किन लखेटेको भनेको क्या मैले?
किन यसो गरे यही उसमा चाहिँ?
होइन, त्यो त ऊ जनार्दनलाई बलिको बोको बनायो नि त उनीहरूले, त्यसको जवाफ हो यो। ए जनार्दनलाई लखेट्ने, त्यसो भने तिमीले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा यहाँबाट आयो। अब अहिले मान्छे के भन्दैछन् भनेदेखि हाम्रो कुलमान लगायत 12-15 जना चाहिँ त्यस्तै किसिमको नक्कली नामबाट माओवादीसँग जोडिएको हो कि भन्ने सबैको नाम, कोही कोही यहाँ डाइरेक्टर छ, कोही यहाँ फलानु छ, 15 जनाको नाम मैले सोचियो, सबै छन् त कर्मचारीहरू, जम्मै जम्मै सचिवहरू नै पार्टीका कार्यकर्ता हुन् क्या यिनीहरू जम्मै।
छन्।
अनि त्यो एउटा ल्याङ्ग्रालाई मात्रै किन लखेट्छौ, छोडिदियो, गरिब हो, जागिर खाओ बिचरा, जसले गभर्नर जस्तो पदमा बसेर पार्टीका चाहिँ फर्मल मञ्चमा बस्नुहुन्छ हुँदैन भन्ने थाहा पाउँदैन, त्यो पनि मान्छे हो र भने। यस्तो निरीह कर्मचारी जो त इन्टायरली जागिरे क्या, जागिरेको त कुनै स्वाभिमान हुँदैन, कुनै केही नै हुँदैन नि त। यसरी नै सक्कली नक्कली काम गर्दै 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 अनि उसले पदको बाटो खोजेको खन्छ, अनि गर्दै कहिले राजदूत हुन्छ, कहिले मुख्य सचिव हुन्छ, कहिले के गभर्नर हुन्छ, त यस्ताको के हैसियत हुन्छ र बाबु?
हुन्छ।
त्यस कारणले यस्ताको पछाडि लाग्नु केही अर्थ छैन।
पार्टीको त कुरा कुलमान समेतको आयो हजुरले भन्नुभयो त।
अब मैले एउटा पत्रिकामा देखेँ, अब त्यो सत्य होला असत्य होला त्यो मलाई थाहा छैन, तर 15 जना जतिको नाम त्यहाँ कोही चाहिँ लोकल प्रोजेक्ट इन्चार्ज रहेछन्, कोही चाहिँ डाइरेक्टर रहेछन्, कोही चाहिँ के रहेछन्। त्यसमा एकजना के सुरसिंह कि के भन्ने नाम जोड्दै त्यो मिडियाले के भन्यो भने यो चाहिँ कुलमान नै हो भनिदियो। अब खोज्दै गयो भने भोलि त्यो भयो भने पनि अनौठो हुँदैन। त यो कारणले मैले नल्याएको भन्ने तर्क भोलि केपीओलीले निकाल्यो भनेदेखि त्यो पनि जायज भयो। त्यसकारण विश्वासको सङ्कट भनेको त्यस्तो हुने हुनाले मैले हिजैदेखि केमा जोड दिएको भन्दाखेरि लोकतन्त्रमा चाहिँ योग्यताक्रम, जवाबदेहिता र पारदर्शिता, यो तिनवटा लोकतन्त्रको आधार हो। तपाईँ यो तिनवटा अपनाउनुहुन्न भनेदेखि त्यो लोकतन्त्र हुँदैन, लुटतन्त्र हुन्छ। र नेपालमा लोकतन्त्र छैन। त्यसो त ऊ श्रीलङ्का पनि 2/3 सरकार होइन, तर जनताका प्रतिनिधि होइन नि त। कत्रो पपुलर थिए त महेन्द्र राजापाक्षे,
एकदम थिए।
तमिलहरूको चाहिँ त्यो आतङ्कलाई सिद्ध्याएर ट्र्याकमा ल्याएको हो नि त श्रीलङ्कालाई। तर त्यो एउटा आवरणभित्र कस्तो किसिमको एउटा, जस्तो यो ब्युटीहरूको हकमा भन्छु नि म, ब्युटी सुन्दरीहरू कति राम्रा देखिन्छन् त, तर त्यो सुन्दरताभित्रको कुरूपता हेर्नुहोस् त कस्तो रहेछ। त्यस्तै हो त्यो लोकतन्त्र भन्ने कुरालाई यदि त्यसका ठोस सिद्धान्तको आधारमा चलाइएन भनेदेखि त्यसभित्रका चाहिँ विकृति विसङ्गतिहरू भनेका त्यो सुन्दरताभित्रका विकृति विसङ्गति भन्दा पनि भयानक हुन्छ भन्ने कुरा श्रीलङ्काले जहीँ पनि यही हो। फेरि तपाईँ पाकिस्तान आउनु भने यही हो, बङ्गलादेशमा आउनु भने यही हो, कहीँ जानुभयो भने नि यही हो कुरा।
त्यसो भए डाक्टर साहब कुराकानीको अन्तिममा छौँ। स्वतन्त्रबाट जुन बालन शाह आउनुभयो, हजुरले एक वर्ष हेर्नुपर्छ यस्ता व्यक्तिलाई जसलाई पनि भन्ने कुरा हुँदाहुँदै 2-3 महिना भयो, के देखियो अहिलेसम्म चाहिँ केही छ भन्नुभयो?
होइन, मैले जे भनेको त्यही अनुमान हो। बालन शाह बालन शाह भन्थे यिनीहरू होइन। मलाई बालन शाहको बारेमा आइडिया छैन, किनभने उनी सोसियल्ली बाहिर आएका मान्छे होइनन्, पोलिटिकल्ली उनको एउटा फोरम मलाई थाहा छैन, मलाई के आइडिया भएन भन्दा ए बालन शाहलाई नचिन्ने भन्थे होइन यिनीहरू, यी झोलेहरू।
त्यसकारण मैले त्यही बेला भनेको थिएँ, दलको झोले भन्नु र बालेन शाहको झोले भन्नुमा केही फरक हुँदो रहेछ, झोले चाहिँ झोले नै हुँदो रहेछ।
भएन, झोले नै
मैले यो भनेको थिएँ। अब अहिले म चाहिँ I am thankful कि मसँग मुख कोही लाग्दैन अहिले। बालेन शाह बालेन शाह भनेको म सुन्दिनँ। अब बरु बालेन शाहले उल्टो काहीँ त्यो कुनै कुन चाहिँ अरे एउटा 1 करोड दिएको भनेको रुटिन अफ नेपाललाई 1 करोड दिए, ऱ्यापरको चाहिँ शालिग बनाउन आँटे, के गरे भन्ने म सुन्छु।
रुटिन अफ नेपाल भनेर ऱ्यापरलाई सालकको कुरा
र मैले के भनेको छु भने कहिले ओलीलाई भेटेँ, कहिले केशव स्थापितलाई भेटेँ, कहिले मैले चाहिँ के भनेको छु भने यही नै बालेन शाहको पहिचान हो र यही नै उनको वास्तविकता हो।
भेटे
हुँदा हुँदै पनि बालेन शाहलाई म केही पनि भन्न इच्छुक किन छैन भने बालेन शाहलाई बालेन शाह बनाएको यिनीहरूले हो। जसले बालेन शाहलाई बालेन शाह बनायो यसको जिम्मेवारी तिनीहरूले नै लिनुपर्छ, किनभने ती सार्वभौम जनताहरू हुन्। तिनले निर्वाचित गरेको प्रतिनिधिलाई जथाभावी भन्ने हैसियत हामीलाई छैन। म को हुँ र? म बालेन शाहभन्दा माथि हुँ र? म त एकदम एउटा आम बौद्धिक हुँ। बौद्धिक पनि मान्दैनन् हामीलाई त, किनभने पदमुखी समाज हो होइन, पदलाई मात्रै मान्छन् नि यहाँ।
सहन सक्दैनन्।
कि म चाहिँ सेनाको कर्नेल हुनु पर्यो कि चाहिँ प्रहरीको आइजी हुनु पर्यो, बल्ल मान्छन्। किनभने शक्ति मान्ने, पद प्रतिष्ठा मान्ने समाज हो नि त हाम्रो यो, जसले त्यस्तो किसिमको एउटा आचरण र चाहिँ अभ्यास लिएर हिँडेको हुन्छ त्यो समाज त जहिले पनि यस्तै हुन्छ। यस्ता हजार बालेन शाहहरू आउँछन् भविष्यमा यहाँ, अनि खान्छन् खुँदो यिनीहरूले
जस्तै प्रतिस्पर्धी स्थापितलाई भेट्न जाँदाखेरि उनले चाहिँ नि महानगर चाहिँ यसरी घर घर डुलेर फोटो खिचेर हुँदैन है भनेर सल्लाह दिएछन्। यो किसिमको सही कुरा हो त स्थापितले दिएका कुरा?
होइन। अब त्यो उनीहरूको कुरा हो, उनीहरूको कुरातिर हामी नजाउँ होइन। अब किनभने त्यस्तो हुन्थ्यो भने त केशव स्थापितले पनि एउटा मर्यादित प्रस्तुति गर्थे हिजो। कुनै मर्यादित व्यक्तित्व त केशव स्थापित आफै पनि त होइन। त्यस कारणले जो आफै मर्यादित व्यक्ति होइन त्यसले भनेको कुरा उद्धरणमा ल्याउनुकै मैले लेख्दा केही अर्थ बन्दैन। यिनीहरू उस्तै हुन्, राजनीतिक बिचौलियाहरू हुन्, यिनीहरूको पछाडि हामीले लाग्नुकै केही अर्थ छैन। बरु यिनीहरूको पछाडि लाग्ने झोलेहरूलाई म के भन्छु भने अझै पनि तिमीहरू सुध्रिन्छौ भने चान्स छ बाबु, सुध्र तिमीहरू, यस्ताको पछाडि झोला बोकेर नलाग।
तर डाक्टर साहब अन्तिममा कुरा गर्दा हर्क साम्पाङ जस्ता त कुट्नै खोजिरहेको छ त मान्छेले, के भइरहेको छ त्यो?
खप्त उनीहरूले खप्तै खप्दैन नि, किनभने त्यहाँ त मैले भने नि त्यहाँभित्र त यस्तो किसिमको संरचना बनाएको हुन्छ तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यहाँ त सबै चियावालाको कमिसन हुन्छ, ओभरसियरको कमिसन हुन्छ, सफाई मजदुरको कमिसन हुन्छ, सम्पूर्णको त्यस्तो हुन्छ, तपाईँ केही गर्न सक्नुहुन्न।
अन्त पानीकै समस्याको कुरामा पनि
कि मैले भने नि म इलाममा क्याम्पस भएर गएको थिएँ, कोही त्यहाँ सबैभन्दा काम जो नगर्ने हो सबभन्दा ठुलो डाको त्यसैको हुन्छ। स्वेटर बुनेर गेटमा बसिरहेको हुन्छ, के हो यो तिम्रो भन्यो भने उल्टो। अब ओभरवेल्मिङली चाहिँ के भने एउटा गलत मनोवृत्ति हाबी छ हाम्रो देशमा। फल आज देशले भोग्दैछ। मतलब काहीँ पनि अब भनौँ न हामीले अनेकचोटि भनौँ यो डोजरे विकास नगर, यो असारे विकास। अहिले हेर्नु त ल काठमाडौँमा पनि हेर्नु त काठमाडौँका गल्लीहरू सडकहरू जब असार लाग्छ तब यिनीहरू डोजर लिएर सडकमा निस्किन्छन्। हामीले आजदेखि भनेको हो र यो कुरा। कमसेकम एउटा बनाओ न, प्रोजेक्ट बनाओ बाबा, यो अलकत्र असारमा गएर चाहिँ यिनीहरू अलकत्र गर्छन् होइन, अलकत्रको पानी चाहिँ अलकत्रको शत्रु हुँदो रहेछ।
शत्रु
अब यिनीहरू असारमै गएर पिच गर्छन्, आज पिच गर्छन् भोलि उक्किहाल्छ। अब तपाईँ सडक हेर्नु त अहिले ल हेर्नु त सडक हेर्नु, आज बिछ्या एउटा पानीले ल्याएर चाहिँ ओछ्याउँछ, बिजुलीले ल्याएर चाहिँ कोतर्छ, अनि दुवैले व्यवस्थित गर्छन् र सडक आइपुग्छ। सडक आइसक्यो ढल आइपुग्छ। कमसेकम 50 वर्षको, कमसेकम 100 वर्षको एउटा प्रोजेक्ट ल्याउन सकिँदैन। हेर्नु त काठमाडौँ हेर्दा हेर्दै सिटी अफ कङ्क्रिट भयो, ढुङ्गा र चाहिँ सिमेन्ट बाहेक घर बाहेक त अब कहाँबाट के लिएर खाने भन्नु त।
काहीँ केही ठाउँ माटो भन्ने छैन नि।
अनि अब फलस्वरूप के भयो, पानी जम्मै बाहिर र चोबारबाट बाहिरियो। अब तलबाट पानी तान्दा तान्दा मलाई लाग्छ कुन दिन यो काठमाडौँ नै तल धासियो भने त्यो मलाई अचम्म हुँदैन। अनि त्यस्तो कुरामा पो हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्नेमा प्लटिङ गराएछ, घर बनाएछ, फलानो गराएछ। हेर्नुहोस् त ल, अब हेर्नु त अहिले काठमाडौँ खलखल पसिना। म 2030 सालको दशकदेखि काठमाडौँमा छु, एक थोपो पसिना भन्ने आउँदैन थियो। हेर्नु त ल अहिले यहाँ यो कहाँबाट आएको त यो पसिना? पुरै पर्यावरण चाहिँ स्खलित भएर गइसक्यो। अब ऊ मेलम्ची भने के भयो के भयो, त्यो 13 अरबको प्रोजेक्ट हो, 31 अरब पुगिसक्यो त्यो।
आइसकेको मेलम्ची चाहिँ फेरि कहाँ गयो?
त्यही त भन्छु, अब यो त त्यो आउने बित्तिकै यहाँ पानीवालाको 4 अरबको चाहिँ व्यापार छ अरे महिनामा यहाँ।
चार
अब त्यो आउने बित्तिकै यो त स्टप भइहाल्यो नि। त्यो स्टप हुने बित्तिकै अनि हाम्रो उमेश श्रेष्ठहरूको मन्त्री हुने बाटो अवरुद्ध भएन,
त्यहाँदेखि हुन्छ खेल सबै।
नत्र भने उमेश श्रेष्ठ त्यत्रा आदिवासी काङ्ग्रेसहरू चाहिँ फुटपाथमा रोएर हिँडिरहेछन्, अनि उमेश श्रेष्ठ कसरी मन्त्री त फेरि? अनि यो गैर सांसदहरू 6 महिनेहरू कसरी मन्त्री त फेरि?
डाक्टर साहब, अन्त्यमा यो उपसभामुखको कुरा पनि यति बेला ल्याउनु पर्दैन थियो भन्ने कसै कसै गर्छन् नि, के हो यो औपचारिकता हो?
होइन, ए त्यो हो त। यो त 15 दिनभित्रमा सभामुख र उपसभामुख निर्वाचित गर्ने भन्ने संवैधानिक व्यवस्था छ। लड्दै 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 यिनीहरूले 5 वर्ष बिताए। अब संवैधानिक परिषदमा यो गठबन्धनको बहुमतको लागि यो कथित उपसभामुखलाई उनीहरूले निर्वाचित गरेर त्यहाँ पुर्याएको। अनि यो कुनै देश र जनतासँग जोडिने कुरा हो त यो? अनि फेरि त्यहाँ के छ भने सत्ता पक्ष सभामुख भयो भने प्रतिपक्ष उपसभामुख हुने भने संविधानको चाहिँ मर्म हो, त्यो अनुसार छ त यो।
उपसभामुख भएन, उपसभामुख त सत्तापक्षकै भइसक्यो।
अनि त्यस कारणले यो एकदमै घिनलाग्दो कुरा भयो। पुष्पा भूषाल व्यक्तिगत रूपमा मेरा पनि मित्र हुन्, फेरि उनी एउटा निष्ठावान कार्यकर्ता पनि हुन्, तर उनको चयन दुराशयबाट भएको छ। उनीहरूलाई दुरुपयोग गर्छन् यिनीहरूले, भोलि संवैधानिक परिषदमा राख्छन्, जथाभावी निर्णय गराउँछन् र ल्याप्चे ठोक्न लाउँछन्। त्यस कारण हामी यसको पक्षमा कहिल्यै छैनौँ। यो किन यसले भोलि नराम्रो परम्परा बस्छन्, जस्तो भोलि अर्को दल आयो सत्तामा अनि यही गर्यो भने के हुन्छ त? के तर्कमा यो भएन भन्ने त? जस्तो ओलीले हाउस विघटन गरे, यिनीहरूले पनि हाउस विघटन गरे, अनि ओलीले के तर्कमा हाउस विघटन ठिक हो गलत हो भन्ने त? त्यस कारणले लोकतन्त्रमा त अभ्यासद्वारा यसका चाहिँ मानकहरू चाहिँ बढाउँदै लैजानुपर्छ, विकास गर्दै लैजानुपर्छ, त्यो मात्रै लोकतन्त्र हुन्छ। हामी कहाँ त्यो परिपाटी छैन, किनभने यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यति कुरा हामीले बुझ्नुपर्छ।
हस्, thank you doctor साहब।